नमस्कार जोजलपा, रेडियो शिक्षा कार्यक्रममा तपाईहरुलाई स्वागत छ। रेडियो शिक्षा कार्यक्रम लिएर प्राविधिक मित्र युनिक शाक्यका साथै म महर्जन जुजु
र म योगेश उपस्थित भइसकेका छौँ।
नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति तथा कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रम हरेक दिन बिहान 8 बजे सुन्न सक्नुहुनेछ। शुक्रबार भने सबैको लागि सधैँका लागि काम लाग्दो विविध शैक्षिक सरोकारका विषयहरू लिएर उपस्थित हुने गर्दछौँ। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाले कोभिड-19 को कारण घरमै बसिरहनु भएका तमाम विद्यार्थीहरूको शिक्षण सिकाइ सहजीकरणका लागि तयार गरिएको हो।
यो कार्यक्रम तपाईँ नेवा एफएम 106.6 मेगाहर्जका साथै इन्टरनेटमा www.newafm.com.np र कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ।
कीर्तिपुर नगरपालिकाले कोभिड-19 का कारण समस्यामा रहेका बालबालिकाहरूलाई सिकाइ सहजीकरण गर्ने उद्देश्यले तयार गरिएको यो कार्यक्रम हामीले बदलिदो परिवेश, बदलिदो शिक्षण शैली संवादका रूपमा प्रयोग गर्दै आएका छौँ। स्वभावैले कोभिडको प्रवेशपछि विश्वमा अनेक किसिमका परिवर्तनहरू देखा परेका छन्। शिक्षण सिकाइ प्रणालीमा पनि धेरै परिवर्तन ल्याउनु पर्ने अवस्था आएको छ। अझ खास गरी तल्ला तहका बालबालिकाहरू, प्रारम्भिक तहका बालबालिकाहरूलाई सबैले ध्यान पुर्याउन नसकिरहेको यो अवस्थामा कीर्तिपुर नगरपालिकाले आजको कार्यक्रममा इसिडी सहजकर्ता शिक्षक शिक्षिकाहरूलाई अलिकति सहजीकरण गर्ने उद्देश्यले यो कार्यक्रम अगाडि बढाउने प्रयास गरेको हो।
र यो कार्यक्रम निर्माण गर्नमा हामीले सेतो गुराँस बाल विकास केन्द्र सँग सहकार्य गर्ने यसपटक प्रयत्न गरेका छौँ र विभिन्न विद्यालयमा इसिडीमा अध्ययनरत बालबालिकाहरूको हक, हित र सुरक्षा र सिकाइलाई सहजीकरण गर्ने सन्दर्भमा आज हाम्रा शिक्षक साथीहरू उपस्थित हुनुहुनेछ। र हामी नेवा एफएमबाट प्रत्यक्ष लाइभ र कीर्तिपुर नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेजबाट प्रत्यक्ष छौँ। र यतिखेर हामीले अतिथिका रूपमा सेतो गुराँस बाल विकास केन्द्रका प्रशिक्षक दीपा खर्कवाल हामीसँग उपस्थित हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्छौँ। र आज हामीले उठान गर्ने विषय चाहिँ राष्ट्रिय न्यूनतम मापदण्डका आधारमा बालबालिकाहरूको सिकाइ वातावरण कस्तो हुनुपर्छ, त्यो विषयमा आज हामी छलफल गर्छौँ। र तपाईँहरूका प्रश्न, जिज्ञासा र प्रतिक्रिया भयो भने हामी केही प्रेजेन्ट गर्छौँ, प्रस्तुतिकरण गर्छौँ र प्रस्तुतिकरण पश्चात चाहिँ तपाईँले छलफलमा आउन सक्नुहुनेछ।
सबैभन्दा पहिले दिपा म्याम आफ्नो परिचय सहित कार्यक्रम अगाडि बढाउनु हुन हामी अनुरोध गर्दछौँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम दीपा खर्कवाल, म सेतो गुराँस राष्ट्रिय बाल विकास सेवा ललितपुरमा काम गर्छु। र मैले आज चाहिँ प्राथमिक बाल विकास केन्द्रमा राष्ट्रिय न्यूनतम मापदण्डको आधारमा बाल विकास केन्द्रहरूको व्यवस्थापन, बाल विकास केन्द्रको शैक्षिक व्यवस्थापन अनि व्यवस्थापन कसरी गरिन्छ, कम्तीमा न्यूनतम एउटा बाल विकास केन्द्रमा के के हुनुपर्छ भन्ने कुरा अलिकति तयारी गरेर ल्याएको छु होइन सर। अब त्यो चाहिँ म अलिकति स्लाइडमै जान्छु। बाल विकास केन्द्रको यो न्यूनतम मापदण्डमा कम्तीमा समुदायमा आधारित र विद्यालयमा आधारित गरेर 3 देखि 4 वर्ष उमेरका बालबालिकालाई बाल विकास केन्द्रमा आउने उमेर भनेर भनिएको छ। अहिले विद्यालयमा जुन बाल विकास केन्द्र छन् त्यो बाल विकास केन्द्रमा चाहिँ 4 वर्ष उमेर पुगेका र 5 पुरा भएका बालबालिका त्यो बाल विकास केन्द्रमा आउने भनेर यो उमेर तोकिएको छ राष्ट्रिय न्यूनतम मापदण्डमा। अनि बाल विकास केन्द्रको मुख्य लक्ष्य चाहिँ 3 वर्ष उमेरका र 4 वर्ष उमेरका बालबालिकाको सर्वाङ्गीण विकास गर्ने र प्राथमिक शिक्षाको लागि तयार गर्ने मुख्य लक्ष्य छ। र बाल विकास केन्द्रको उद्देश्य चाहिँ बच्चाको शारीरिक विकास, मानसिक विकास, सामाजिक विकास अनि संवेगात्मक विकास गर्ने र बालबालिकाको स्वास्थ्य, पोषण र सरसफाइ स्थितिमा सुधार गर्न सहयोग गर्ने र बाल विकास केन्द्रलाई क्रियाशील बनाई सृजनशील हुन उत्प्रेरित गर्ने र प्राथमिक शिक्षाको तयारीका लागि सिक्ने क्षमता अभिवृद्धि गर्ने बाल विकास केन्द्रको यो चारवटा मूल उद्देश्य रहेको छ। र बाल विकास केन्द्र राष्ट्रिय न्यूनतम मापदण्ड चाहिँ यो सम्पूर्ण जति हाम्रा नेपालभरि बाल विकास केन्द्रहरू छन्, 36,000को हाराहारीमा जुन बाल विकास केन्द्र छन् त्यो बाल विकास केन्द्रको चाहिँ सङ्ख्यात्मक रूपमा त एकदमै तीव्र गतिमा विकास भयो होइन। अब त्यसलाई गुणात्मक विकास गर्नको लागि धेरै चुनौतीहरू पनि देखियो।
पर्दैन।
त्यो चुनौतीहरूलाई न्यूनीकरण गर्नको लागि बाल विकास केन्द्रको न्यूनतम मापदण्ड अहिले सरकारले लागू गरेको छ र जो 2067 सालमा बनाएको थियो र अहिले परिमार्जन पनि अलिकति भएको छ। यो न्यूनतम मापदण्ड एउटा बाल विकास केन्द्रमा हुनुपर्ने न्यूनतम मापदण्ड चाहिँ तोकिएको छ।
घरिघरि हाँस।
यो न्यूनतम मापदण्डको उद्देश्य चाहिँ बाल विकास केन्द्र र पूर्व प्राथमिक कक्षाहरूमा एकरूपता ल्याउने एउटा हो र बाल विकास केन्द्र र पूर्व प्राथमिक कक्षाहरूमा गुणात्मक सुधार गर्ने र बाल विकास केन्द्रको प्रभावकारी रूपमा वृद्धि गर्ने पनि हो र पूर्व प्राथमिक कक्षामा सहयोग जुटाई न्यूनतम मापदण्डमा पुर्याउने होइन। एउटा बाल विकास केन्द्रमा न्यूनतम मापदण्ड भयो भने एउटा बाल विकास केन्द्रले कति जति उसको भौतिक पूर्वाधार हुनुपर्छ, कति जति उसको व्यवस्थापकीय पक्ष कहाँसम्म पुर्याउनुपर्छ र शैक्षिक व्यवस्थापन कति हुनुपर्छ भन्ने कुराहरू चाहिँ सहयोग जुटाउन यसले न्यूनतम मापदण्डले सहयोग गर्छ र बाल विकास केन्द्रको अनुगमन गर्नेहरूलाई पनि सहयोग गर्छ यो न्यूनतम मापदण्डले। र बाल विकास केन्द्र र पूर्व प्राथमिक कक्षाहरूको सुधारको लागि कार्ययोजना बनाउन पनि मद्दत गर्छ यो राष्ट्रिय न्यूनतम मापदण्डले होइन। अब एउटा मिनिमम खाका भयो भने त्यहाँ त्यो खाकामा भएको बाल के अरे मापदण्डहरू कतिसम्म हामीले पुरा गर्न सकेका छौँ, कति बाँकी छ भनेर यो न्यूनतम मापदण्डको आधारमा भावी योजना पनि बनाउन मिल्छ। र यो मापदण्डभित्र कम्तीमा 8वटा मुख्य शीर्षकहरूमा आधारित भएर भौतिक व्यवस्थापनका कुराहरू यति जति यो 8वटा पोइन्टमा रहेर व्यवस्थापन गर्दाखेरि अलिकति बाल विकास केन्द्रलाई गुणस्तरीय बनाउन सजिलो हुन्छ भन्ने हिसाबले यहाँ 8वटा छ। त्योभित्र भौतिक पूर्वाधारको कुराहरू कस्तो हुनुपर्छ, जस्तो घर कटेरो होइन, वरपरको वातावरण, बच्चाको बसाइ व्यवस्था, सिकाइ क्षेत्र, बाल शिक्षकले गर्नुपर्ने व्यवस्था त्यो छ भने, अनि स्वास्थ्य पोषणमा अब धारा, पानी, शौचालयको र बालबालिकाहरूलाई पोषणको र सुरक्षाको व्यवस्था पनि गर्नुपर्ने कुराहरू पनि छ। र बाल विकास केन्द्रमा हुनुपर्ने न्यूनतम सामग्री र बाहिरी वातावरण होइन, बाल विकास केन्द्रभित्रको वातावरण कस्तो हुनुपर्छ र बाहिरी वातावरण कस्तो हुनुपर्छ त्यो छ। अनि त्यसपछि केन्द्र सञ्चालन व्यवस्थापन समिति पनि बाल विकास केन्द्रको विद्यालयमा भए पनि बाल विकास केन्द्रको छुट्टै उपसमिति बनाउनु पर्ने व्यवस्था छ। र मानवीय स्रोत साधन जस्तो सहजकर्ता, अभिभावक, समुदाय र बालबालिका होइन, यसको मुख्य पक्ष। अनि गुणस्तरीय केन्द्रका लागि आवश्यक वातावरण, अनि जसमा चाहिँ निरीक्षक हुनसक्छ, सुपर्यवेक्षक हुनसक्छ, शिक्षा अधिकृत हुन सक्छन् होइन। अनि प्रशासनिक व्यवस्थामा चाहिँ शैक्षिक र अन्य सामग्री अभिलेखका कुराहरू यहाँ आउलान्। बाल विकास केन्द्रको भौतिक पूर्वाधारभित्र चाहिँ अब कम्तीमा एउटा बाल विकास केन्द्र 10 देखि 15 मिनटको दूरीमा हुनुपर्ने व्यवस्था यहाँ छ। र कक्षा कोठाको लम्बाइ चौडाइ चाहिँ के अरे 26 फिट लम्बाइ, 16 फिट चौडाइ र 8 फिट उचाइ, यो चाहिँ हिमाल र पहाडको लागि र तराईको लागि चाहिँ 26 फिट र 16 र 10 फिट उचाइ भएको चाहिँ तराईमा अलिकति अग्लो चाहिने हुनाले अलिकति खुल्ला कोठा, हावा आवत जावत हुन सक्ने ठाउँ हुनु पर्यो। अनि इनार पोखरीहरू यस्तो खोला भिरबाट अलिकति टाढा हुनु पर्यो होइन, त्यो छ। अब कम्तीमा एउटा कक्षा कोठाभित्र कम्तीमा 20 जनादेखि 25 जनाको समूह र 5-5 जनाको समूहमा सानो समूहमा खेल्न मिल्ने गरी कक्षा कोठा अलिकति ठुलो हुनु पर्यो भन्न खोजेको हो होइन। अनि सिकाइ क्षेत्र व्यवस्थापन छुट्टा छुट्टै सिकाइ सामग्री राख्ने कक्षा कोठा हुनु पर्यो, र्याकहरू हुनु पर्यो होइन। अनि बसाइको व्यवस्था पनि बच्चालाई भुइँबाट चिसो नआउने, फोहोरले असर नपर्ने गरी बसाइको राम्रो नरम गुन्द्रीको व्यवस्था हुनु पर्यो। अनि त्यस्तै गरेर सिकाइ क्षेत्र होइन। अब सिकाइ क्षेत्र यो पाठ्यक्रमले सिकाइ क्षेत्रको छुट्टा छुट्टै, अब यहाँ बाल विकास केन्द्रमा चाहिँ सिकाइ क्षेत्र भनेर भनिएको छ। कक्षा 1 मा चाहिँ पाठ्य पुस्तक हुन्छ र बाल विकास केन्द्रमा चाहिँ हाम्रो सिकाइ क्षेत्र भनेर भनिएको छ होइन। सिकाइ क्षेत्र, सृजनात्मक सिकाइ क्षेत्र र स्वावलम्बन सिकाइ क्षेत्र, विज्ञान सिकाइ क्षेत्र र अभिनय क्षेत्र, यो कम्तीमा 6वटा क्षेत्र चाहिँ बाल विकास केन्द्रको कक्षा कोठा व्यवस्थापनभित्र चाहिँ हुनुपर्छ। अनि अब त्यहाँ बाल विकास केन्द्र कक्षा कोठा व्यवस्थापन गरिसकेपछि सहजकर्ताले गर्नुपर्ने न्यूनतम व्यवस्था हाम्रो पाठ्यक्रमले भनेको छ। त्यो पाठ्यक्रम अनुसार 7वटा त्यहाँ विषयवस्तु छ। 7वटा विषयवस्तुको पनि कति 24देखि 33सम्म अहिले नयाँ परिमार्जन हुँदै गरेको पाठ्यक्रममा 33वटा उपशीर्षकमा बच्चाहरूसँग अन्तर्क्रिया गर्नुपर्नेछ। त्यसका लागि बालबालिकाको लागि सहजकर्ताले पोस्टरहरू तयार गर्नु पर्यो त्यो विषयवस्तुको, अनि त्यो विषयवस्तुको गीत तयार गर्नु पर्यो, कथा तयार गर्नु पर्यो होइन। अनि त्यो विषयसँग सम्बन्धित डोमिनो, म्याचिङ, पजल, अनि त्यसपछि त्यो विषयसँग सम्बन्धित साक्षरताका शैक्षिक सामग्री, गणितका शैक्षिक सामग्री, त्यो विषयलाई सम्बन्धित गरेर गणित कसरी सिकाउने, भाषा कसरी सिकाउने त्यो सामग्रीहरू हाम्रो सहजकर्ताले तयार गर्नुहुन्छ। अनि त्यसपछि सुरक्षित वातावरण सरसफाइमा चाहिँ अब सफा पानी, पिउने पानी हुनु पर्यो। अहिले त झन् कोभिडको बेला छ, सफा पिउने पानी। अनि बच्चाहरूको हाम्रो त के अरे नेम कार्ड हुन्छ, रुमाल हुन्छ होइन। त्यो रुमालहरू अब अलिकति पहिला हामी सँगसँगै सबै बच्चाको राख्थ्यौँ भने अब चाहिँ बच्चाहरूको अलिकति दूरी मेन्टेन गरेर होइन, यो कोभिडले गर्दाखेरि त्यो रुमालहरू अलिक सबै बच्चाको टाढा टाढा हुने गरी, नेम कार्डहरू टाढा रहने गरी, बच्चाले प्रयोग गर्ने काइँयोहरू अलिक टाढा रहने गरी हामी राख्छौँ। र यो के अरे बाल विकास केन्द्रमा स्वास्थ्य परीक्षण वर्षमा 2 पटक नजिकको स्वास्थ्य केन्द्रबाट गराउने पनि गरिएको छ। जुन अब कि त बाल विकास केन्द्रमा के अरे स्वास्थ्य कर्मीलाई बोलाएर गराउन सक्छौँ कि नजिकै स्वास्थ्य केन्द्र छ भने बालबालिकालाई त्यहीँ लगेर पनि वर्षको 2 पटक स्वास्थ्य रेकर्ड राख्ने गर्ने गरिन्छ। अब बाल विकास केन्द्रमा शुद्ध पानी बच्चाको पहुँचमा भएको होइन, सानो बच्चाले भेट्न सक्ने ठाउँमा टुटी राखेर बच्चाले आफूलाई चाहिएको बेला प्रयोग गर्ने खालको धारा, शौचालय बच्चाको उमेर सुहाउँदो हुनु पर्यो होइन। अब त्यहाँ चाहिँ मग, बाल्टी, आवश्यक सामग्रीहरू र साबुनको व्यवस्था होइन, बच्चाको रुमालको भनिहाल्यौँ होइन, त्यो हुनुपर्छ। अनि बाल विकास केन्द्र सञ्चालन समिति, अब विद्यालय हाम्रो चाहिँ अहिले सबै बाल विकास, प्रायः सबै बाल विकास केन्द्रहरू विद्यालयमा गइसकेको छ। विद्यालयमा गइसकेको हुनाले उपसमिति बनाउनु पर्ने अवस्था छ। 7 देखि 13 जनाको चाहिँ विद्यालय व्यवस्थापन समिति छ भने त्यहाँभित्रबाट बाल विकास केन्द्रको लागि छुट्टै एउटा समिति बनाउनु पर्ने व्यवस्था छ। र उनीहरूलाई चाहिँ अलिकति तालिम 2-3 दिनको 3-देखि 4 घन्टा, बच्चा यदि खाजा व्यवस्था छ भने बाल विकास केन्द्रमा 4.5 घन्टा, खाजा छैन भने 4 घन्टा र हप्तामा 6 दिन सञ्चालन गर्नुपर्नेछ। र बाल विकास केन्द्रमा अलिकति अभिलेखहरू पनि रेकर्ड राख्नुपर्ने हुन्छ, जुन चाहिँ बच्चा के अरे बाल विकास केन्द्रको आम्दानी होइन, खर्च र बैठकहरूको निर्णयहरू, हाजिरी रजिस्टरहरू, भर्ना रजिस्टरहरू होइन, अनि स्वास्थ्य जाँचको रजिस्टरहरू राख्नुपर्ने हुन्छ। र अनि बाहिरबाट आएका पत्रहरूको अभिलेख राख्नुपर्ने पनि हुन्छ। बाल विकास केन्द्रमा हुनुपर्ने न्यूनतम सामग्री पनि अब कम्तीमा हुनैपर्छ, जुन चाहिँ सर्वाङ्गीण विकाससँग सम्बन्धित छन्। जुन हामीले सिकाइ क्षेत्र भन्यौँ त्यो सिकाइ क्षेत्र वाइजको शैक्षिक सामग्री हुनुपर्छ। भाषा विकासमा भाषासँग भाषा सिकाउने शैक्षिक सामग्री, गणित क्षेत्रमा गणित सिकाइ क्षेत्रमा गणितसँग सम्बन्धित शैक्षिक सामग्री, अनि त्यस्तै गरेर विज्ञान सिकाइ क्षेत्रमा विज्ञानसँग सम्बन्धित शैक्षिक सामग्री होइन, अभिनय क्षेत्रमा अभिनयसँग सम्बन्धित शैक्षिक सामग्री, अनि निर्माण क्षेत्रमा निर्माणसँग सम्बन्धित शैक्षिक सामग्री र सृजनात्मक क्षेत्रमा सृजना उनीहरूको सृजनशीलतालाई क्रियाशील बनाउने शैक्षिक सामग्री चाहिँ सिकाइ क्षेत्र वाइजको शैक्षिक सामग्री हुनु पर्यो। र बाहिरी वातावरण चाहिँ बाल विकास केन्द्रमा बाहिरी वातावरण पनि बच्चाको छुट्टै खेल्ने चौर, त्यो खेल्ने चौरमा अब स्कुलमा चाहिँ अलिक गाह्रो छ होइन स्कुलमा, त्यही भएर बाल विकास केन्द्रको बच्चालाई चाहिँ भुइँतलामा राखेर त्यसलाई छुट्टै त्यो ठुलो बच्चाले डिस्टर्ब नगर्ने गरी त्यहाँ पिङहरू भयो, चाकाचुली भयो, चिप्लेटी भयो होइन, जे होस् उनीहरूको स्थूल अङ्ग सञ्चालनको लागि खेल्ने कुराहरू बच्चाहरू सबै बाल विकास केन्द्रमा सबै सँगै आउँदैनन् होइन, कोही अगाडि कोही पछाडि अब आइरहेको हुन्छन्। अगाडि आउने बच्चाले चाहिँ बाहिरी खेल सामग्रीमा भुलिनको लागि पनि र बच्चाको स्थूल अङ्ग सञ्चालनको लागि पनि यो बाहिरी खेल सामग्री भयो भने बाल विकास केन्द्रमा राम्रो हुन्छ। अब कतिपय ठाउँमा छ, कतिपय ठाउँमा छैन होइन, त्यो चाहिँ बाँकी छ। अब कति छ त्यो हजुरहरूले आफ्नो मूल्याङ्कन गर्नुहोस्, आफ्नो बाल विकास केन्द्रमा कतिको सामग्री छ होइन। त्यसरी बाहिरी व्यवस्थापन पनि हुनु पर्यो र भित्री कक्षा कोठा व्यवस्थापन पनि हुनु पर्यो। अब मानवीय स्रोत साधनमा चाहिँ अब यहाँ अलिकति कक्षा 10 रहेछ। अहिलेको परिमार्जित उसमा न्यूनतम मापदण्डमा चाहिँ कक्षा 12 पास गरेको सहजकर्ता हुनुपर्ने र स्थानीय भाषा बोल्न जान्ने होइन, विवाहित तैपनि महिलालाई प्राथमिकता दिने भनेर भनिएको छ। र सहजकर्ताले चाहिँ कम्तीमा 90 घन्टा आधारभूत तालिम लिएको हुनुपर्ने र प्रत्येक केन्द्रको निम्ति एकजना सहजकर्ता जुन चाहिँ जसले चाहिँ पिछडिएका बालबालिकालाई होइन अनि सबै बालबालिकालाई विशेष ध्यान दिने होइन, यस्तोलाई हामी सहजकर्ताको रूपमा जुन नाच्न आउँछ, जसलाई गीत गाउन आउँछ होइन, सबै सिप भएको सहजकर्ता चाहिन्छ बाल विकास केन्द्रमा। लेख्ने पढ्न जान्ने त छँदैछ, अब चित्र बनाउनेदेखि लिएर गीत कथा बनाउनेदेखि लिएर होइन सबै सिप भएको, नाच्ने सिप भएको, गीत गाउने सिप भएको सहजकर्ता चाहिँ बाल विकास केन्द्रमा चाहिन्छ भनेर न्यूनतम मापदण्डले भनेको छ। अनि अभिभावक, अब यहाँ अभिभावक र समुदायको सहयोग पनि त्यत्तिकै छ। जुन चाहिँ अभिभावकको सहयोग किन चाहियो भन्दाखेरि बाल विकास केन्द्रमा खाजाहरूको व्यवस्था गर्नु होइन, अब जुन हामीले बाल विकास केन्द्रमा रुमाल काइँयो अलिकति को सहयोग चाहिन्छ, यो अभिभावकले प्रत्येकले आफै पनि पठाइदिन सक्छन् र अलिकति फी उठाएर विद्यालयले पनि किन्न सक्छ। र अभिभावकले चाहिँ कम्तीमा वर्षको 4 पटक, सकेसम्म के अरे महिनाको एकपल्ट अभिभावक भेला भएर बालबालिकाको प्रगतिहरू सुन्ने होइन, अनि आफ्नो बालबालिकाको प्रगति हेर्ने र बाल विकास केन्द्रलाई चाहिएको सहयोग के के चाहिन्छ त्यो अभिभावकले गर्ने हो होइन। नत्र वर्षमा चाहिँ कम्तीमा 4 पटक चौमासिक रूपमा अभिभावकले भेला भएर बाल विकास केन्द्रमा आफ्नो बच्चाको प्रगति हेर्ने र सहयोग गर्ने गर्नुपर्ने हुन्छ। र अभिभावक र समुदायबाटै व्यवस्थापन समिति गठन गर्ने होइन, आवश्यक सामग्रीको व्यवस्था गर्नुपर्ने र अभिभावकले पनि बाल विकासको तालिम लिनुपर्ने हुन्छ, त्यसको पनि छुट्टै प्याकेज छ। अभिभावक शिक्षा चाहिँ अब कम्तीमा त्यो अभिभावक शिक्षा कार्यक्रममा चाहिँ 30वटा बाल विकाससँग सम्बन्धित विषयहरू छ। त्यो विषयहरू चाहिँ बच्चासँग सम्बन्धित, बच्चाको स्याहार सुसारसँग सम्बन्धित, बच्चाको शारीरिक विकासको लागि अभिभावकले गर्नुपर्ने भूमिका, बौद्धिक विकासको लागि अभिभावकले गर्नुपर्ने भूमिका होइन, बच्चाले कसरी सिक्छ त्यो कुराहरू समेटिएको विषयहरू छ। त्यो विषयहरू चाहिँ अभिभावकले पनि त्यो तालिमहरू लिनुपर्ने हुन्छ होइन। बच्चाहरूको सङ्ख्या अब भनिहाल्यौँ, कम्तीमा 20 जना, अब त्यो सङ्ख्या त अहिले पुग्दैन होइन, बच्चाहरू त घटेर गएको छ। तैपनि मिनिमम स्ट्यान्डर्डले चाहिँ बढीमा 20देखि 25 जना, त्योभन्दा कम त जति नै हुनसक्छ। र यो 25 जनाभन्दा बढी भयो भने दुईवटा बाल विकास केन्द्र अथवा दुईवटा सहजकर्ता आवश्यक हुनसक्छ कि भन्ने हिसाबले गरेको हो होइन। अब बालबालिकाको हाजिरी कम्तीमा 70% हुनुपर्ने र बाल विकास केन्द्र कम्तीमा 220 दिन सञ्चालन हुनुपर्ने होइन। हप्ताको 5 दिन बच्चासँगै अन्तर्क्रिया गर्ने र एक दिन चाहिँ बच्चाहरूलाई चाहिँ त्यो अतिरिक्त क्रियाकलाप गराउने होइन। अनि 4देखि 4.5 घन्टाको हाम्रो दैनिक कार्यतालिका हुन्छ। त्यो तालिका अनुसार हामीले बच्चाहरूलाई अन्तर्क्रिया गर्दै हामी सिकाउँछौँ। अनि सिकाइ सामग्री चाहिँ पर्याप्त हुनुपर्छ बाल विकास केन्द्रमा होइन। त्यो मैले अघि भने जस्तै हुनु पर्यो र बच्चाहरूको चाहिँ यो प्रशासनिक व्यवस्था अघि भने जस्तै होइन, आय व्ययको विवरण होइन, भर्ना हाजिरी छोडेको रेकर्ड पनि व्यवस्थित हुनुपर्ने होइन। कतिजना बालबालिका विद्यालयबाट गए होइन, त्यो रेकर्ड पनि राख्नुपर्ने। अनि अन्तिममा गएर सहजकर्ताले प्रतिवेदन पनि तयार गर्नुपर्छ होइन। जुन प्रतिवेदन तयार गरेर व्यवस्थापन समितिबाट प्रमाणित गराएर अब सम्बन्धित पहिला त आफ्नो विद्यालयमै प्राचार्य हेड सरहरूलाई दिनु पऱ्यो। त्यसपछि उहाँले चाहिँ आफ्नो नजिकको शिक्षा युनिटमा शिक्षा इकाइ कार्यालयमा पेस गर्नुहुन्छ र कुनै यदि सङ्घ संस्था छन् भने उहाँ पेस गर्नुहुन्छ। बाल विकास केन्द्रमा दैनिक कार्यतालिका पनि छ होइन। जुन दैनिक कार्यतालिका हामीले बिहान जुन 4.5 घन्टाको 4देखि 4.5 घन्टाको समय भन्यौँ, त्यो 4.5 घन्टाको समयमा बालबालिकाले अथवा सहजकर्ताले बिहान आएदेखि बच्चा फर्किँदासम्मका क्रियाकलापहरू के के गर्छन् त, के के गर्नुपर्छ त भनेर एउटा दैनिक कार्यतालिका छ। त्यो कार्यतालिकामा बिहान टाइम पनि बाँडिएको छ होइन। बिहान सधैँ दैनिक क्रियाकलाप जुन हजुरहरूसँग पनि छ होला। यो दैनिक कार्यतालिकामा चाहिँ बिहान बाहिरी क्रियाकलाप हुन्छ होइन। बच्चाहरूलाई स्वागत, सबै बच्चाहरू जम्मा भइसकेपछि स्वागत गर्ने, अनि स्वतन्त्र खेल जुन अघि हामीले जुन बाहिरी खेलहरू हुनुपर्छ, बाहिरी खेल सामग्री हुनुपर्छ भने त्यो खेलहरू स्वतन्त्र रूपले बालबालिकाहरू खेल्छन्, जुन चाहिँ बाल केन्द्रित नै हुन्छ। र त्यसपछि बाहिरी खेल खेलिसकेपछि सरसफाइ हुन्छ। सरसफाइ जुन अब बाल विकास केन्द्रमा धारा पानी हुनुपर्छ भन्यौँ होइन, त्यो यसको बाहिरी खेल खेलिसकेपछि सरसफाइ पनि गर्नु पर्यो होइन। अब अहिले झन् कोभिडको बेलामा त झन् यो एकदमै जरुरी छ होइन, साबुन पानी अलिकति हुनु पर्यो। अनि त्यसपछि सरसफाइ भइसकेपछि बिहानको हाम्रो अब राष्ट्रिय गान हुन्छ, बाल प्रार्थना हुन्छ। राष्ट्रिय गान चाहिँ हाम्रो ठुलो क्लासकै केटाकेटीहरूसँग उभिएर लाइनमा त्यसरी भन्नुहुन्छ बालबालिकाले। ठुलो क्लासको केटाकेटीहरू क्लासमा गइसकेपछि शुभ वन्दना, फेरि बाल विकास केन्द्रको छुट्टै बाल प्रार्थनाहरू छ, नृत्य नमस्कारहरू छ, हाम्रो सहजकर्ता मिसहरूलाई थाहा छ। त्यो गरिसकेपछि अनि बल्ल बाल विकास केन्द्रमा नाम कार्ड पल्टाउँदै कक्षा कोठाभित्र प्रवेश गर्छन् बालबालिकाहरू। अनि कक्षा कोठाभित्र प्रवेश गरिसकेपछि आजको समयहरू होइन, समयहरू हामी कति बजे बाल विकास केन्द्र आउँछौँ त्यो समयको बारेमा छलफल भइसकेपछि अनि आजको बार, आजको मिति होइन, आज कुन तिथि मिति हो त्यो बच्चासँग अन्तर्क्रिया गरिसकेपछि पाठ्यक्रममा आधारित सिकाइ, हाम्रो बाल विकास केन्द्रको छुट्टै पाठ्यक्रम छ, त्यो पाठ्यक्रममा आधारित भएर बाल विकास केन्द्रमा हामीले जुन सहजकर्ताले तयार गर्नुहुन्छ, पोस्टर तयार गर्नुहुन्छ होइन, अनि त्यसको यदि हाम्रो वरपरको वातावरणमा आधारित विषय जुन हामीले कक्षा कोठामा ल्याउनुहुन्छ त्यो चाहिँ ठोस वस्तुबाट हामीले गराउन सक्यौँ भने अझ राम्रो हुन्छ होइन। बच्चाहरूलाई जस्तै अब मकैको अहिले सिजन सुन्तलाको छ भनौँ न, सुन्तलाको बोटो त ल्याउन सकिँदैन, दानासम्म ल्याउन सकिन्छ होइन। त्यो दानालाई देखाएरै होइन सुन्तला कहाँ फल्छ, बोटमा फल्छ कि बोट के अरे लहरामा फल्छ कि होइन, कहाँ फल्छ भनेर बच्चाहरूलाई देखाउँदै अन्तर्क्रिया गर्दै त्योसँग सम्बन्धित शब्द र अक्षर, सुन्तला शब्द लेखेको कार्ड, अनि त्यसपछि सुन्तलाको स लेखेको अक्षर पत्तीहरू होइन, त्यो तयारी गरेको हुन्छ जुन त्यो बच्चासँग अन्तर्क्रिया गर्दै ठुलो सर्कलमा क्रियाकलाप गराइन्छ र त्यसपछि बालबालिकाले त्यसलाई चाहिँ हेरेर, छोएर, सुँघेर यो पाँचवटै ज्ञानेन्द्रियलाई प्रयोग गरेर त्यो विषयवस्तुको परिचय गरिसकेपछि बच्चाहरूलाई फेरि सिकाइ क्षेत्रमा पठाइन्छ होइन। सिकाइ क्षेत्रमा जुन हाम्रो छवटा सिकाइ क्षेत्र हुन्छ, त्यो सिकाइ क्षेत्रमा जानुभन्दा अगाडि त्यही विषयसँग सम्बन्धित बाल कविता होइन, आजको विषय जुन छ त्यही विषयसँग सम्बन्धित बाल कविता बच्चालाई भनेर अनि बच्चा यदि शौचालय जान्छन् भने शौचालयको लागि सोधेर होइन, अनि त्यसपछि फेरि सानो समूहमा, सानो सानो समूहमा जुन चाहिँ भाषा सिकाइ क्षेत्र होइन, हामी सिकाइ कक्षा कोठामा सिकाइ क्षेत्र व्यवस्थापन गरेका हुन्छौँ। त्यो 6वटा सिकाइ क्षेत्रमा चाहिँ बालबालिकाहरूलाई छुट्टा छुट्टै ग्रुपमा, सानो सानो ग्रुपमा अब 16जना 15 18जना छ भने एउटा सिकाइ क्षेत्रमा कम्तीमा 3-3 जना सबै क्षेत्रमा जाने गरी बच्चाहरूलाई हामीले निर्देशन दिन्छौँ होइन। अनि त्यसपछि चाहिँ सबैले सबै सिकाइ क्षेत्रमा खेलिसकेपछि फेरि ठुलो सर्कलमा ल्याउँछौँ र अलिकति फेरि सरसफाइ होइन, साबुन पानीले हात धोएर दूरी मेन्टेन गरेर होइन, अहिले त फेरि सामाजिक दूरी राख्दै बच्चाहरूलाई सबै क्रियाकलाप गराउनु पर्ने अवस्था छ। र यो शैक्षिक सामग्री अब सिकाइ क्षेत्रमा जुन शैक्षिक सामग्री छ त्यो सामग्री पनि बेला बेलामा सेनिटाइज गर्ने होइन, सफा कसरी हुन्छ त्यो राख्ने होइन, बच्चाले प्रयोग गरिसकेपछि त्यसलाई सफा कसरी गर्ने होइन, त्यो आफ्नो अवस्था अनुसार गर्नु पर्यो। र ठुलो सर्कलमा फेरि सरसफाइ गरिसकेपछि बच्चालाई खाजा को यदि घरबाट बच्चाले खाजा ल्याछन् भने ठिकै छ, उनीहरूको आफ्नो टिफिन बक्स खोलिदिने होइन। यदि विद्यालयमा छ भने विद्यालयको व्यवस्था अनुसार बच्चालाई खाजा खुवाउनु पर्यो होइन। अनि त्यसपछि बच्चाहरू आराम गर्छन् होइन, कोही बच्चाहरू सुत्छन्, अहिले त जाडो समय छ, जाडोमा त फेरि नसुत्छन्, गर्मीमा चाहिँ एकदमै सुत्छन् बच्चाहरू, आराम गर्ने होइन। आराम गराइसकेपछि फेरि भाषा सिकाइ र कथा सुनाउने, आजको विषय पाठ्यक्रमको अनुसार आजको विषय जे छ त्यही विषयको कथा होइन बच्चालाई सुनाउने, त्यही विषयको त्यही कथालाई अब विभिन्न तरिकाले भन्न सकिन्छ कथाहरू होइन, अभिनय गरेर भन्न सकिन्छ, कथाको बुक बनाएर किताब बनाएर प्रयोग गर्न सकिन्छ होइन। अनि त्यस्तै गरेर अनि स्टिक स्टोरी हुन्छ, पपेट हुन्छ होइन, थुप्रै थुप्रै तरिकाले हामी कथाहरू भन्छौँ बालबालिकासँग। र कहिलेकाहीँ दृश्यावलोकन पनि गराउन सक्छौँ, आजको विषयसँग सम्बन्धित वरपर केही हेर्न मिल्ने छ भने त्यो दृश्यावलोकन गराएर गरिन्छ। अनि त्यसपछि अब अलिकति बच्चाहरूलाई पुस्तकालय होइन, किताबहरू पनि अलिकति बच्चाहरूलाई बानी पार्नुपर्ने हुनाले कथा पुस्तकहरू अब विभिन्न किसिमको चित्र मात्रै भएको कथा किताब, चित्र र शब्द भएको कथा किताब होइन त्यो हुन्छ। त्यसरी बच्चाहरूलाई किताब पनि कोही बेला सिकाइ क्षेत्र अनुसार भाषा क्षेत्रमै जुन राखेको हुन्छ त्यो पल्टाउन लगाउँछौँ। र त्यसपछि अब त्यही विषयसँग सम्बन्धित बालगीत, आजको विषय जुन छ त्यही विषयसँग सम्बन्धित बालगीत, अब त्यो विषयको बारेमा बच्चाले सुरु आएदेखि कक्षा अन्त हुँदासम्म आजकै विषयमा फोकस भएर होइन बच्चाले सिक्छन्। जसो मैले अघि सुन्तलाको बारेमा भने नि, त्यही विषयसँग सम्बन्धित गीत, त्यसै विषयको कथा, त्यसै विषयको कविता होइन, अनि त्यही विषयको गीत फेरि बनाएर बच्चालाई नचाउन सक्यो भने आजको त्यो जुन स छ सुन्तलाको स, त्यो स चाहिँ एकदमै छिट्टो सिक्छन् बच्चाले। डाइरेक्ट बोर्डमा लेखेर स सिकाउनु र यसरी सुन्तला देखाउँदै स सिकाउनुमा फरक हुन्छ। यसरी सुन्तला देखाउँदै सिकाएको स चाहिँ छिट्टो सिक्छन् होइन। यसरी हामी बालबालिकालाई आजकै विषयसँग सम्बन्धित गीत गाएर बच्चालाई नचाउन सक्छौँ। र त्यसपछि अब त्यही विषयसँग सम्बन्धित अङ्क होइन, अङ्क अनि आकारको कुरा होइन, ज्यामितीय आकारको कुरा, अनि त्यो शब्दहरू पढ्न नजान्ने पनि बच्चाहरूले लेख्न नजाने पनि अब माटोमा कोर्ने अक्षर बोर्डहरू हुन्छ, त्यो अक्षर बोर्डको वरिपरि चाहिँ औँला घुमाउने होइन, अनि त्यो अक्षर हेरेर माटोमा कोर्ने, बालुवामा कोर्ने होइन, अथवा साइन पेन भए पनि मोम कलर भए पनि कपीमा केरकार गर्ने, त्यो चाहिँ अभ्यास गराइन्छ। अनि त्यसपछि अन्तिममा गएर बालबालिकालाई चाहिँ कक्षा कोठा अब आज तिमीहरूले खेलेको सामान होइन, अब जसले जुन क्षेत्रबाट सामान झिकेको थियो त्यही क्षेत्रमा मिलाउनको लागि बच्चालाई नै गराउन लगाउने, सहजकर्ता आफैले गर्न थाल्यो भने त्यो फेरि बच्चाहरूको बानी बिग्रिन्छ, बच्चालाई नै गर्न लगाउने होइन, त्यो कोठाको सजावट र सामग्री व्यवस्थापन भनिन्छ। अनि स्थानीय त्यसपछि चाहिँ अन्तिममा स्थानीय गीत, बच्चाले कुन स्थानीय गीत मन पराउँछ होइन, भाषा कुन हो त्योसँग सम्बन्धित गीत एउटा गाएर होइन, अनि बच्चाहरूलाई चाहिँ दिनभरिको क्रियाकलाप के अरे पुनरावलोकन गरेर आज बिहानदेखि आएसम्म हामीले के के गऱ्यौँ भनेर उनीहरूलाई प्रत्येकलाई हातमा बल दिएर होइन, आज हामीले बिहान आएदेखि अहिलेसम्म के के गर्यौँ एउटा कुरा भनौँ भनेर बच्चाहरूलाई भन्छ होइन। अनि जुन चाहिँ बच्चाहरूलाई पनि स्मरण गर्न सजिलो हुन्छ र सम्झिने बानीको विकास हुन्छ होइन। अनि त्यसपछि बिदाई गीत गाएर बच्चाहरूलाई चाहिँ घर पठाइन्छ। अब बच्चाहरू चाहिँ घर काहीँ ठुलो क्लासमा दाइ म सिद्ध्याउनै थालेँ सर।
हजुर।
अब भाषा सिकाइ क्षेत्रमा चाहिँ अब यसरी यो एउटा भाषा सिकाइ क्षेत्रको कुरा, अनि त्यसपछि भाषा क्षेत्रमा राखिने अब कम्तीमा 3 फिट उचाइ भएको र 1 फिट गहिराइ भएको र्याकहरू प्रत्येक सिकाइ क्षेत्रमा हुनु पर्यो नि। यहाँ चाहिँ भाषासँग सम्बन्धित कुराहरू होइन, चित्रहरू, अक्षर शब्दहरू होइन, मोडलहरू र वरपर भएको हाम्रो पाइने वातावरणमा चाहिने चिजवस्तुहरू हुनु पर्यो। अनि गणितमा चाहिँ गणितसँगै सम्बन्धित सामग्री, गन्न मिल्ने आकार तौल मिल्ने कुराहरू होइन, यो कुरा चाहिँ गणित क्षेत्रमा हुनु पर्यो। अनि त्यसपछि चाहिँ अभिनय क्षेत्र, अभिनयमा चाहिँ अब पेसा अनुसारको अभिनय, शिक्षकको अभिनय होइन, जस्तै अब शिक्षकको अभिनयको लागि चाहिने सामग्री होइन, व्यापारको अभिनयको लागि गर्ने शैक्षिक सामग्री, किसानको अभिनय गर्ने शैक्षिक सामग्री त्यहाँ हुनु पर्यो। यस्तै यस्तै अब डक्टरको अभिनय होला होइन, भान्साको अभिनय होला होइन, यस्तै अन्य अभिनय हुनसक्छ। अनि त्यसपछि सृजना क्षेत्रमा यसमा चाहिँ बच्चालाई रङको प्रयोग, माटोको प्रयोग होइन, अनि टाँस्ने कुराहरू, यहाँ चाहिँ बच्चाले आफ्नो कल्पनामा भएको कुराहरू चाहिँ चित्रमा उतार्छन् होइन, त्यो चित्रमा उतारेर बच्चाहरूले आफ्नो अभिव्यक्तिहरू पोख्छन् होइन, रङसँग रमाउँछन्। उनीहरूको भावनात्मक विकासको लागि पनि यो अति उपयुक्त क्षेत्र। अनि विज्ञान क्षेत्र, विज्ञानमा चाहिँ अब पाँचवटै ज्ञानेन्द्रियसँग सम्बन्धित सामग्री, सम्पूर्ण सामग्री हुन्छ, जुन चाहिँ हेर्न मिल्ने, छुन मिल्ने, चाख्न मिल्ने होइन, अनि वरपरको भएको कुराहरू यहाँ राख्न सकिन्छ। अनि निर्माण क्षेत्रमा चाहिँ अब यहाँ बिल्डिङ ब्लकहरू होइन, मकैको खोया होइन, अनि काठको टुक्राहरू राख्न मिल्छ। यति नै हो यो छवटा सिकाइ क्षेत्रमा भएको कुराहरू, छवटा सिकाइ क्षेत्रको अलिकति झलक होइन। मैले चाहिँ लगभग सकेँ सर मेरो प्रस्तुति। हजुरहरूको केही जिज्ञासा छ भने हजुरहरूले भन्न सक्नुहुन्छ। अब हजुरहरूको बाल विकास केन्द्रमा भएको कुरा होइन।
नेपाल भाषा एकाडेमीका लागि अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मा नियमित रूपमा प्रसारण हुँदै आएको रेडियो शिक्षा कार्यक्रम किर्तिपुर नगरपालिकाद्वारा तयार गरिएको हो। खास गरी कोभिड-19 को समस्या आएपछि नगरपालिकाले आफ्ना तमाम बालबालिकाहरूलाई सिकाइ सहजीकरण गर्नका लागि यो कार्यक्रम अगाडि बढाउँदै आएको छ। आज हामीले सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाका प्रशिक्षक दीपा खर्कवालज्यूबाट साह्रै महत्त्वपूर्ण बाल विकाससँग सम्बन्धित साह्रै महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्यौँ। म सहभागी सिडी शिक्षक शिक्षिका मित्रहरूलाई आफूले अनुभव गर्नुभएका, आफूले भोगिरहनुभएका विविध कुराहरू जिज्ञासाको रूपमा, सुझावको रूपमा राख्न सक्नुहुनेछ भन्ने कुरा राखेँ। सबैभन्दा पहिले म विजया तिमल्सिना म्याम अगाडि हुनुहुन्छ, केही भन्न खोज्नु भएको हो म्याम? माइक पहिले अन गर्नुहोला। सानो म्याम
नमस्ते सबैजनालाई पुनः एकपटक।
नमस्ते।
हामीले यो बाल विकासको तालिम सेतो गुराँसबाट पनि पहिला पनि लिइसकेको हो होइन सर, म्याम? हजुरले भन्नुभयो नि यो जस्तै यो कक्षा कोठामा चाहिँ जस्तै सृजनात्मक क्षेत्र होइन, विज्ञान क्षेत्र होइन, भाषा क्षेत्र, यस यस्तो सबै कुराहरूको क्षेत्रको यस्तो हामीलाई त ज्ञान त छ, तर के गर्नु भौतिक पूर्वाधारको कारणले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रयोगमा चाहिँ ल्याउन सकेको छैन। तर सानोतिनो प्रयास गरेर सानो सानोतिनो कुनामा र एउटा सानो कक्षा कोठा हुन्छ होइन, कक्षा कोठामा चाहिँ यो सबै कुराहरू लागू गर्नको लागि चाहिँ भर स्कुलको कक्षा कोठाले चाहिँ हामीलाई चाहिँ यो सिकाउनलाई चाहिँ सहज भइरहेको छैन।
यो ट्रेनिङ लिँदा लिँदा हामी त म्याम, हामी यो इसिडीका टिचरहरू त डिग्री होल्डर भइसकेका छौँ, तर चाहिँ जसो जसो हजुरहरूले सिकाउनु भएको छ त्यो चाहिँ हाम्रो चाहिँ यो कक्षा कोठाले गर्दा चाहिँ हामीले चाहिँ सबै स्कुलमा त होइन, कुनै कुनै स्कुलमा चाहिँ यो टिचरहरूले चाहिँ बच्चाहरूलाई चाहिँ यो प्रयोगमा ल्याउन सकेको छैन। यही भन्न खोजेँ होइन। अर्को कुरा चाहिँ जस्तै अहिले यो हाम्रो के भन्न खोजेको, यो कोभिडको कारणले चाहिँ बच्चाहरूलाई चाहिँ छ नि अहिले टिचर हाम्रो सधैँ हामी यो क्लास चाहिँ लिइरहेको छौँ, हामी कन्टिन्यू नै भइरहेछ, अस्ति कतिदेखि भने भइरहेको छ। यो छुट्टा छुट्टै राख्ने कुरा चाहिँ क्लास पनि त्यही हो, मैले त्यही भन्न खोजिरहेको छु कि क्लास म्यानेजमेन्ट गर्न नसकेको कारणले चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ यो क्लासमा अब कोही कोही बच्चा त आएर दुई तिनजना त अझ ज्वरो आएर पनि घरमा बस्न थालिसकेको छ। मैले के भन्न खोजेँ, अब यो अनलाइन क्लास लिऊ भन्दाखेरि चाहिँ कोही सबै टिचर अब बच्चाहरू चाहिँ अनलाइनमा पहुँच नभएकाहरू छन् होइन। बोर्डिङ स्कुलमा पढ्ने बच्चाहरू त अनलाइनमा पहुँच छैन भने अब सरकारी स्कुलमा पढ्ने बच्चाहरू त अब।
हजुर, मैले खोलेँ सर।
हजुर।
सुनिँदैछ सर? हेलो।
हजुर हजुर, सुनिरहेको छ, भन्नुहोस्।
अब तालिम लिँदा लिँदा के अरे डिग्री होल्डर हुनु भइसक्यो भन्नुभयो म्याडमले। अब यो कुरा चाहिँ कक्षा कोठामा बाल विकास केन्द्रको कक्षा कोठा छुट्टै छ कि छैन मैले त्यो थाहा पाउनु पाए हुन्थ्यो होइन। छुट्टै कोठा जतिसुकै सानो कोठा भए पनि होइन, हामीले त्यही सानो नेपालकै परिवेशमा ठुलो भौतिक पूर्वाधार हुन सक्दैन। छुट्टा छुट्टै बाहिर त चाहिँ एउटा सिकाइ क्षेत्रको लागि एउटा कोठा हुन्छ होइन, बाहिर बाहिरी देशमा भन्ने हो भने हाम्रो देशमा त्यही परिवेशलाई चाहिँ एउटै रुममा ल्याउन खोजेको छ होइन। एउटै रुममा पनि जतिसुकै सानो कोठा भए पनि त्यहाँ सिकाइ क्षेत्र मैले अघि भने नि 3 फिट उचाइ भएको र्याक हुनु पर्यो होइन। अनि अब त्यो कोठा त्यो र्याक चाहिँ अब कति त्यो कोठालाई कति धान्ने हो, चौडाइ चाहिँ त्यो आफ्नो कोठा अनुसार मेन्टेन गरेर हाइट चाहिँ 3 फिटै हुनु पर्यो होइन, किनभने बच्चाको हाइट अनुसारको र्याक हुनु पर्यो होइन। चौडाइ चाहिँ अब आफ्नो कोठा हेरेर चाहिँ हजुरले बनाउनुहोस्, शैक्षिक सामग्री अब कति बनाउन सक्नु भएको छ होइन, त्यो अनुसार आफ्नो त्यो 6वटा र्याक चाहिँ अटाउने हिसाबको कोठा त काहीँ अलिकति हुन्छै हुन्छ होइन। त्यो अनुसारको शैक्षिक सामग्री अब हजुरहरूले पाठ्यक्रम हजुरहरूले छोइदिनु भएको छैन होइन, मैले बुझेअनुसार होइन, अलिकति एउटा दुईवटा केन्द्र यहाँको हेरेको अनुसार जुन नेपाल सरकारको पाठ्यक्रम छ त्यो पाठ्यक्रमले जुन विषयवस्तु भनेको छ त्यो विषय अनुसारको तयारी गरेर बच्चाहरूलाई अन्तर्क्रिया गरिएको अवस्था अहिले छैन जस्तो लागेको छ होइन। अब बच्चाहरूलाई चाहिँ अभिभावकको अपेक्षा पनि मेरो बच्चाले अक्षर सिकोस्, क ख सिकोस्, एबिसिडी सिकोस् होइन, 1 2 फर्र जान्ने होस् भन्ने हुन्छ अभिभावकको पनि होइन। हामीले पनि अब हाम्रो माथिल्लो क्लासलाई चाहिँ माथिल्लो क्लासलाई सपोर्ट गर्नको लागि क ख लेख्ने होइन, एबिसिडी लेख्ने बनाएर पठाइदिनुहोस् मिसहरू भनेर हेड सरको फेरि दबाब आउँछ। हामी त्यहीपट्टि लागेका छौँ होइन। पाठ्यक्रमले भनेको विषय अनुसार चाहिँ अलिकति हजुरहरूले तयारी गर्नुपर्ने हुन्छ। अलिकति जुन अघि मैले भने जुन पोस्टर तयार गर्नुपर्छ होइन, त्यो विषयसँग सम्बन्धित ठोस वस्तु ल्याउनु पर्ने हुन्छ, त्यो विषयसँग सम्बन्धित अक्षरपत्ती, शब्दपत्ती होइन, त्यो विषयसँग सम्बन्धित कविता होइन, त्यो विषय सम्बन्धित गीत होइन, कथा तयार गरेर हजुरहरूलाई शैक्षिक सामग्री चाहिँ बाहिरी धेरै सपोर्ट चाहिँदै चाहिँदैन। अलिकति व्यवस्थापन समितिले चाहिँ त्यो के अरे न्युज प्रिन्टहरू, अलिकति के अरे चार्ट पेपरहरू, कुट पेपरहरू, कुट पेपर पनि पाइएन भने हामी त कार्टुन युज गर्न सक्छौँ होइन, पसलमा पाइने जुन कार्टुनहरू हुन्छ त्यो कार्टुनहरू युज गर्न सक्छौँ होइन। अनि अलिकति कैँची, फेभिकल अलिकति हजुरलाई चाहिएला होइन, त्यो अलिकति अब यदि आफूलाई चित्र आउँदैन भने, त्यो विषयसँग सम्बन्धित चित्र बनाउन आउँदैन भने पनि ठुलो क्लासको केटाकेटीहरूको सहयोग लिन सक्छौँ होइन। अब इन्टरनेटबाट डाउनलोड गरेर पनि ब्ल्याङ्क चित्रहरू डाउनलोड गरेर त्यसमा कलर भर्न सक्छौँ होइन, आफूलाई चाहिएको चित्र होइन। त्यसरी सानै कोठामा पनि हजुरहरूले पाठ्यक्रम छोड्नु भएन भने हजुरहरूलाई सजिलो हुन्छ। यति नै भन्न चाहेँ हजुरलाई अहिले। अरू कसैको?
सानो मिस,
पाठ्यक्रमको कुरा गर्नुभयो हजुरले होइन, अझसम्म अहिले हाम्रो हातमा चाहिँ पाठ्यक्रम चाहिँ आइपुगेको छैन अहिलेसम्म पनि इसिडीको।
अनि हजुरहरूले कति वर्ष भयो इसिडीमा पढाउन थाल्नु भएको?
अनि पाठ्यक्रम होइन, निर्देशिका पाठ्यक्रम भनेको त हाम्रो हात हातमा पुऱ्याउनु, तर अस्ति हाम्रो सेतो गुराँस राष्ट्रिय बाल विकास समितिमा एकचोटि ट्रेनिङ दिँदाखेरि चाहिँ हामीले चाहिँ त्यो बेला चाहिँ पाएको थियौँ पाठ्यक्रम।
हजुर, पाठ्यक्रम हजुरको हातमा भएन भने त कसरी गाह्रो होला त? छैन भने अब वेबसाइटमा पनि छ पाठ्यक्रम, हजुरहरूले डाउनलोड गरेर पनि निकाल्न सक्नुहुन्छ होइन। छैन भने त्यहीँ सर हुनुहुन्छ त, हाम्रो सरसँगै सम्पर्क राखेर लिनुभयो हुन्छ।
सानो मिसले पाठ्यक्रमको बारेमा ऊ बच्चाले सिक्दछन् भनेर गीतले पनि गाउनुभएको थियो, यिनै पाठ्यक्रम हो जस्तो लाग्छ। एकचोटि पो प्रस्तुत गर्ने हो कि छोटोमा?
हुन त म अलिअलि म्युजिक पनि बजाउँछु, तर म्युजिक चाहिँ अहिले म बजाउँदिनँ, म्युजिकबाटै म बच्चाहरूलाई सिकाउँछु होइन, तर म गीत चाहिँ अलि मुखले मात्र गाउँछु, हुन्छ?
हुन्छ हुन्छ, ल
बजाउनलाई त अलिकति यहाँ जोड्नुपर्छ अलिकति, तैपनि म कोसिस त गर्छु है। बजाएर सुनाउ क्या हो सर?
ल छिटो, समय धेरै छैन।
ल अरूले बोल्दै गर्नुहोस्, म तयार गर्दै गर्छु सर।
केवेन मिस जनसेवा,
अरूको केही कुरा छ भने भन्दै गर्नु, म सिक्दैछु।
केवेन मिस जनसेवाको केवेन मिस पनि हुनुहुन्छ। सेतो गुराँस, हजुर हजुर हजुर,
नमस्ते सर म्यामहरूलाई। म केवन महर्जन,
ल कुरा राख्नुहोस्,
जनसेवामा कार्यरत। हजुर,
आफ्नो जिज्ञासा कुरा राख्नु होला।
मेरो जिज्ञासा, हजुर, मेरो जिज्ञासा के भने नि सर म्यामलाई राख्न चाहन्छु। अहिले यो कोभिड-19 ले गर्दा आक्रान्त भएको अवस्थामा भाइ बहिनीहरू, बालबालिकाहरू स्कुल आउन पनि हिचकिचाइरहेको छन् र अभिभावक पनि अब हिचकिचाइरहेका छन्।
हजुर हजुर।
यस्तो अवस्थामा हामीले कुन नीति र के अपनाएर हामीले स्कुल सञ्चालन गर्न सकिन्छ र त्यसको बारेमा अलिकता हामीलाई उ गर्नु पाए हुन्थ्यो कुराकानी। र हामीलाई अहिलेको अवस्थामा हामीलाई यो सेनिटाइजरसम्म पनि उपलब्ध नहुने त्यस्तो अवस्था छ। त्यस्तो अवस्थामा हामीले के गर्ने, के कसो गर्ने त्यो भनिदिनु भए राम्रो हुन्थ्यो होला।
हजुरको विद्यालय सञ्चालनमा छ अहिले कि घरमै हुनुहुन्छ बालबालिकाहरू?
हजुर हजुर म्याम, के भन्नुभयो?
हजुरको बालबालिका अहिले विद्यालयमा आइरहेछन् कि घरमै छन्?
बालबालिकाहरू अहिले हामीले स्कुलमा 1 घन्टा खोल्ने गरिराखेको छौँ म्याम। अनि त्यसको लागि हामीले बच्चाहरू, बालबालिकाहरू कुनै अनलाइनबाट नै हामीले यस्तो छलफल गरिराखेका छौँ भने कुनै बालबालिकाहरू स्कुलमा पनि आउने गरिराख्नु भएको छ।
हजुर हजुर।
अधिकांश बच्चाहरू, पुरा बच्चाहरू चाहिँ आइपुग्नु भएको छैन स्कुलमा।
ए, अब घरमै पनि अब अलिकति अभिभावकले पनि बच्चाहरूसँग अन्तर्क्रियाहरू गर्न सक्छन् होइन।
हजुर
अब सेनिटाइजर कुरा गर्नुभयो, सेनिटाइजर छैन भने साबुन पानी अझ उत्तम भन्छन् होइन म्याम?
हजुर
साबुन पानी विद्यालयमा पानीको व्यवस्था हुनु पर्यो होइन म्याम?
हजुर।
अनि अभिभावकले चाहिँ घरमा जुन बच्चासँग
म्याम, हाम्रो बालबालिका भनेको त धेरै सानो सानो बालबालिकाहरू छन्। त्यस्तो अवस्थामा हामीले नछुने पनि मिल्दैन, छुनु पर्ने छ, उनीहरूलाई सिकाउनु पर्ने पनि छ, कुराकानी पनि गर्नुपर्ने छ।
हजुर।
यस्तो अवस्थामा धेरै गाह्रो भइरहेको छ। के गर्दा उचित होला भन्ने मलाई मनमा लागिराखेको। अब त्यो सानो सानो बालबालिका भर्खर आएको, उनीहरू रुँदै कराउँदै अब गर्दै आएको हुन्छ, उनीहरूलाई हामीले हक गर्नुपर्ने हुन्छ, काखमा लिनुपर्ने हुन्छ। त्यस्तो बालबालिकाको कसरी उ गर्ने जस्तो हामीलाई फिलिङ भइरहेछ। अहिलेको अवस्था यस्तो छ म्याम।
अहिलेको होइन, त्यही त अब त्यो अवस्थाहरू अलिकति अभिभावकले बच्चालाई घरमा पनि बुझाउनु पर्यो होइन। अब बच्चालाई हक गर्ने भन्नुभयो, काखमा समात्ने भन्नुभयो, अहिले त्यो चाहिँ अलिकति नगर्ने नि यो अवस्थामा होइन, नगर्ने, बच्चालाई चाहिँ लाइनमा राख्दाखेरि पनि टाढा राखेर गराउने होइन।
हजुर हजुर
अब बच्चाले पनि बुझिसकेका छन् होइन, अब टाढा बस्नुपर्ने, मास्क लाउनु पर्ने, साबुन पानीले हात धुनुपर्ने कुराहरू बच्चाले पनि बुझिसकेका हुन्छ होइन, अभिभावकले मात्र पनि बुझिसकेका हुन्छन्।
हजुर
अब अलिकति बच्चाको सिकाइको कुरा गर्दाखेरि अभिभावकले पनि आफ्नो घरमै भएको कुराहरू चाहिँ अभिभावकले बच्चासँग अन्तर्क्रिया गर्न सकिन्छ। जस्तो प्रारम्भिक साक्षरताका कुराहरू जस्तो घरमै बच्चाहरूलाई सिकाउन सकिन्छ अभिभावकले। हाम्रो वरपर भएको वातावरण नै बच्चाहरूको लागि पाठ्यक्रम हो। जस्तै हाम्रो विभिन्न परिवेश छ नि, हाम्रो घरभित्रै सिक्ने कुराहरू थुप्रै छ बच्चासँग होइन, घर बाहिर आँगनमा पनि थुप्रै सिक्ने कुराहरू छ होइन। वरपर जस्तो साग तरकारी लगाउँछौँ, यो के को बोट हो, यो कस्तो रङको छ होइन, यसको स्वाद कस्तो हुन्छ, यसको बास्ना कस्तो हुन्छ, यो छुँदाखेरि कस्तो हुन्छ, ल छो त भनेर अभिभावकले त्यसरी गर्न सक्छन् होइन। अनि घरमा कुखुराहरू पालेको हुन्छ, गाई गोरु पालेको हुन्छ होइन, अनि खरायो पालेको हुनसक्छ। अनि यो कस्तो कुखुराको कतिवटा खुट्टा छ, त्यहाँ प्रारम्भिक गणितको कुराहरू आयो। गाईको कतिवटा खुट्टा छ, त्यो पनि प्रारम्भिक गणितको कुराहरू, कतिवटा सिङ छ, कतिवटा आँखा छ भनेर बच्चाहरूलाई अभिभावकले पनि घरमा नपढेको अभिभावकले पनि सिकाउन सक्छन् होइन। यदि बालमा
हुन्छ, धन्यवाद, धन्यवाद,
Thank you ma'am. अनि
यो
भने।
हजुर।
यही कुरामा अब हेलो
धन्यवाद। हामी समयको पाबन्दीले अलि अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। अब एकैछिन सानो महर्जन म्याम हुनुहुन्छ, उहाँले के अभ्यास गर्नुभएको छ यो हाम्रो लागि जानकारी पनि हुन्छ।
हेलो
हामीलाई रेडियो सुन्ने श्रोताहरूले र पछि युट्युबमा हेर्ने दर्शकहरूका लागि पनि हामीले यो सामग्री तयार गर्दैछौँ।
होइन
र अहिले हामी किर्तिपुर नगरपालिका
होइन होइन, अब यो बच्चाले कसरी सिक्छन्, कसरी अब थाहा पाउँछन् भन्ने कुरामा गीतले पनि सिकाउन सकिन्छ होइन। अब म यो इन्स्ट्रुमेन्ट चाहिँ बजाउँदिनँ अहिले यहाँ, म गीतले नै भन्छु कसरी सिक्छन् बच्चाले भन्ने कुराहरू होइन। बच्चाले सिक्दछन्, बच्चाले सिक्दछन्, सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन्। 90% दिमागको विकास 5 वर्षमै हुन्छ। खेल्ने कुद्ने हेर्ने सुत्ने अवसर दिनुपर्छ। बच्चाले सिक्दछन्, बच्चाले सिक्दछन्, सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन्। नाक कान आँखा जिब्रो छाला पाँचै अङ्ग, पाँचवटाकै विकासको ढोका खोल्छ सँगसँगै। बच्चाले सिक्दछन्, बच्चाले सिक्दछन्, सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन्। सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन्। त्यही भएर चाहिँ अब हामीले बच्चाहरूलाई चाहिँ खालि भनेर मात्र होइन कि हामीले गरेर उनीहरूलाई चाहिँ इन्भल्भ गराएर यसरी सिकाउनु पर्छ भने गीतको माध्यमले पनि हामीले थाहा पाइहाल्यौँ हरेक कुराहरू होइन। यसरी चाहिँ हामीले बच्चालाई सिकाउन सकिन्छ भने म यो सन्देशमूलक गीत चाहिँ सुनाउँदै।
धन्यवाद छ, धन्यवाद छ सानो म्यामलाई। यति बेल हामी किर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको नेवा एफएम 106.6बाट प्रसारण भइरहेको रेडियो शिक्षा कार्यक्रममा बदलिदो परिवेश, बदलिदो शिक्षण शैली, शिक्षण संवादमा थियौँ। हामीलाई साथ दिएर सहयोग गरिरहनु भएको सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाका प्रशिक्षक दीपा खर्कवाल हुनुहुन्छ। हामी सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको समय सकिन लागेको हुनाले बिदाईको तर्खरमा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण विचार प्रस्तुत गर्ने सबै सर म्यामलाई पनि हामी धन्यवाद नदिइरहन सक्दैनौँ। प्राविधिक संयोजन गर्नुहुने मित्र युनिक शाक्यजीलाई पनि हार्दिक धन्यवाद। र हामीले यो प्रसारण गरिरहेको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, रचनात्मक सुझाव र आलोचनात्मक प्रतिक्रिया पनि तपाईँ पठाउन सक्नुहुनेछ। हाम्रो मेल ठेगाना छ kirtipurmun.edu.section@gmail.com। समय आउँछ।
पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ अब हामीले कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ। कार्यक्रम संयोजक जुजुभाइ महर्जनसँगै म प्रस्तोता योगेश काफ्ले पनि आज्ञा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।